यदि तपाईले अथवा तपाईको साथीले युचोको क्यास कार्डको पिन यानि कि पासवर्ड बिर्सिनु भएको छ भने यो भिडियो तपाई अथवा तपाईको साथीहरूको लागि है त। यो भिडियो हेरेर तपाईले सजिलै युचोको अफिसियल एप युज गरेर पिन नम्बर चेन्ज गर्न सक्नुहुनेछ। सो सेभ this video, हजुरलाई फ्युचरको कुनै पनि पोइन्टमा काम लाग्न सक्छ है त। सुरुमा हजुरले एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एप स्टोरमा गएर युचो तेजुस्की आपुरी भनेर सर्च गर्नुहोस् अथवा मैले तल डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, त्यहाँ गएर डाउनलोड गर्नुहोस् होला है त। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि यहाँ स्मार्ट एप टर्म्स अफ युजमा क्लिक गरेर यो सबै पढेर अनि तोजिरो गरेर अनि एग्री गर्न मिल्छ है बल्ल है। अनि एग्री ट्याप गरिसकेपछि यो नोटिफिकेसन एलो गरिदिनुहोस् अनि यहाँ आन्सो बाङ्गो हो साइतोरुको सिताई भन्नेमा ट्याप गर्नुहोस् है त। ट्याप गरेपछि फेरि यहाँ दोही सुरुमा ट्याप गर्नुहोस्, भनेको एग्री भनेको है। त्यसपछि खाकुनिन सुरुमा चाहिँ ट्याप गर्नुहोस् है त। अनि यस कन्फर्मेसन अफ नोट आउँछ है, यसमा क्लिक गर्नुहोस्। अनि तपाईँले नोट्सहरू पढिदिनुहोस् होला, यसमा इम्पोर्टेन्ट कुराहरू लेखेको छ। जस्तै अब तपाईँको एकाउन्ट चाहिँ बिजनेस एकाउन्ट हो भने पिन चेन्ज गर्न मिल्दैन भनेर भनेको छ है त। अनि तपाईँले चेन्ज गर्नको लागि ड्राइभिङ लाइसेन्स अथवा my number card अथवा रेजिडेन्ट कार्ड एउटा हुनुपर्छ भनेर भनेको छ है त। सबै पढिसकेपछि खाकुनिस्ते चुगिनी सुसुमुमा ट्याप गर्नुहोस् है। ट्याप गरेपछि अब होन्निङ कादोमा ट्याप गर्नुहोस्। अब यसमा तपाईँको कोजा बाङ्गो हानिदिनुहोस् है त। अब तपाईँले कुनै पनि कार्ड सेलेक्ट गर्नुहोस् होला। यदि तपाईँले ड्राइभिङ लाइसेन्स सेलेक्ट गर्नुभएको छ भने तपाईँले ड्राइभिङ लाइसेन्स बनाउने बेलामा त्यो पिन बनाउनु भएको थियो नि त, त्यो पिन नम्बर हान्न पर्ने हुन्छ है त। थाहा छैन भने तपाईँले my number card अथवा जाइरो कार्ड सेलेक्ट गर्न सक्नुहुन्छ नि त। त्यसको लागि तपाईँले कार्डको अगाडिको डिटेल्सहरू हान्न पर्ने हुन्छ। अनि स्टार्टमा ट्याप गरेर मैले देखाए जसरी स्क्यान गर्नुहोस् है त कार्ड। त्यसपछि फेस पनि स्क्यान गर्नुपर्ने हुन्छ। फेस स्क्यान गरिसकेपछि तपाईँले पिनकोड बनाउनु पर्ने हुन्छ है त। दुईचोटि हान्न पर्ने हुन्छ खाकुनिनको लागि। अनि त्यसपछि सेन्ड गरिदिनुहोस् है त। यो गरेपछि तपाईँले तोरुको सुरुमा चाहिँ ट्याप गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो होला अनि यस्तै टिप्स एन्ड ट्रिक्सको लागि मलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अनि अर्को भिडियो नआइन्जेल छ। सबैजनालाई सलाम।